पूर्ववक्ता साथीहरूले धेरै कुराहरू, आफ्ना विचारहरू आजको महत्त्वपूर्ण लोकतन्त्र, तेस्रो लोकतन्त्र दिवसको अवसरमा व्यक्त गर्नुभयो र पछिल्लो वक्ताको रूपमा हाम्रो शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिवज्यू, जुन एउटा आफ्नै विशिष्ट सेमिनार र कार्यक्रममा आउनुभएको थियो र चाहिँ यस अवसरमा यहाँ पनि उपस्थित हुन पाउनुभयो र आफ्ना चाहिँ सारगर्भित विचारहरू राखिदिनु भयो। त्यसै गरी हाम्रो चाहिँ वयोवृद्ध सगरमाथालाई चाहिँ चुम्न पुग्नु भएको करिब 77 वर्षको उमेरमा मिनबहादुर शेरचनजीलाई हामीले आज यहाँ भेट्न पाउँदा र स्वागत गर्न पाउँदा हामी खुसी छौँ। र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू, मिडियाका साथीहरू, विद्यार्थीवर्गहरू र अन्य विशिष्ट व्यक्तित्वहरू, साथै ब्रिटिस फ्रेन्ड्स अफ नेपाल यहाँ जति आउनुभएको छ आजको कार्यक्रममा, उहाँहरूलाई हाम्रो यो जुन सूचना गर्ने अवधि थियो ज्यादै छोटो थियो, छोटो सूचनाको बावजुद पनि यहाँहरूले आफ्नो चाहिँ व्यस्तताको बावजुद पनि आज यो लोकतन्त्र दिवसको महत्त्वलाई मनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि म हार्दिक तवरले धन्यवाद दिन चाहन्छु। र आजको यस महत्त्वपूर्ण दिनको विषयमा त धेरैले आफ्ना विचारहरू राख्नुभयो र पछिल्लो उसमा हाम्रो सचिवजीले भन्नुभयो जस्तै के भने तपाईँ हामी जस्ता प्रबुद्ध वर्गहरूबाट के राख्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि हामी सकारात्मक सोच राख्नुपर्छ र हामी आफ्नो ठाउँबाट यो लोकतन्त्रलाई सुदृढ गर्न, देशमा अहिले निर्माण भइरहेको जुन संविधान छ त्यसलाई पूर्ण लोकतान्त्रिक संविधान बनाएर तपाईँ हामीलाई चाहिँ जुन यो वर्षले दिने हामी अपेक्षा गरेका छौँ त्यो राम्रो आओस्, त्यसमा दिन सक्ने सुझावहरू के हुन सक्छन् त्यो हामी दिन सकौँ र हाम्रा विचारहरू त्यहाँ रिफ्लेक्ट हुन सकुन् र चाहिँ लोकतन्त्रका सुनौला गुणहरू जुन छन् ती हाम्रो संविधानमा रिफ्लेक्ट हुन्, ताकि भोलि हामीलाई शासन गर्ने त्यो विशिष्ट कानुन बनाउनमा तपाईँ हाम्रो पनि ठुलो योगदान रहोस् भन्ने म कामना गर्न चाहन्छु। र यहाँ हामी विभिन्न कसैलाई दोष दिनुभन्दा पनि कसैको गल्ती छ भने त्यसलाई रचनात्मक आलोचना गर्दै सच्याउनेतिर यहाँ विभिन्न राजनीतिक संस्थाका भ्रातृ संस्थाहरू पनि यहाँ हुनुहुन्छ, उहाँका प्रतिनिधिहरू हुनुहुन्छ र आफ्नो पार्टीगत रूपमा र सिभिल सोसाइटीका प्रतिनिधिहरूबाट सरकार तथा राजनीतिक दलहरूलाई सही मार्ग यो हो र विशिष्ट संविधानका गुणहरू यस्ता हुन्छन् र यो गर्दा उचित हुन्छ भनेर हामी यसरी अगाडि बढ्न सक्यौँ भने भोलि हामीलाई हाम्रो देशको मूल कानुन एउटा विशिष्ट कानुन बन्नेछ भन्ने विषयमा आशावादी रहौँ र आश गरौँ र योगदान पनि गरौँ। आश मात्रै गरेर हुँदैन, हामी सबै ठाउँबाट गऱ्यौँ भने हामीले इन्डिभिजुअल रेस्पोन्सिबिलिटी लिएर त्यसलाई एउटा कलेक्टिभ रूप दिन सकौँ। किन भन्दा यो उसको हो, फलानाको हो भन्नुभन्दा पनि यो हाम्रो हो, हाम्रो लागि संविधान बन्दैछ, हाम्रो देश बन्दैछ र यसलाई बनाउनुपर्छ। हामी संसारको जुनसुकै कुनामा भए पनि हाम्रो सानो योगदानले पनि ठुलो काम गर्न सक्छ भन्ने किसिमको धारणा हामीले सबैले सकारात्मक रूपले राख्यौँ भने मलाई लाग्छ त्यसले ठुलो योगदान पुर्याउन सक्छ। र सुरुमा हाम्रो चाहिँ नेपालबाट आउनुभएका शेरचनसित सँगै आउनुभएका प्रोफेसरज्यूले पनि निकै सारगर्भित कुराहरू राख्नुभयो र यो हाम्रो लागि पनि सौभाग्य हो। विभिन्न आफ्नो मिसनमा आउनुभएका व्यक्तित्वहरू आज चाहिँ हाम्रो कार्यक्रममा पनि सहभागी हुन पाउनुभयो र त्यसै गरी चाहिँ हाम्रो फोक्सटन काउन्सिलका काउन्सिलरजीले पनि आफ्ना लामा विचारहरू राख्नुभयो र उहाँलाई चाहिँ नेपालप्रतिको आफ्नो अगाध माया त्यसरी रहन्छ, किनभने हामी अल्टिमेटली त्यही भूमिबाट जन्मेर आएका सन्तान हौँ र त्यसप्रतिको माया हामीप्रति सधैँ रहिरहन्छ र त्यसलाई के गर्न सक्छौँ र हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने भावना हामीले सधैँ राख्नुपर्छ भन्ने विचार म पनि राख्छु। त्यसकारणले सबभन्दा ठुलो कुरा त के हो भने आजको यस दिनले हामीलाई चाहिँ प्रेरणा दियोस् कि हामी चाहिँ यो 2066 साल जुन अघि नै पूर्ववक्ताहरूले बताइसक्नुभयो, यो शुभकामना आदान प्रदान गर्नुभयो, अलिकति ढिलै भए पनि म पनि यहाँहरू सबलाई 2066 सालको हार्दिक मङ्गलमय शुभकामना पनि दिन्छु। र यो साल हाम्रो यस मानेमा पनि महत्त्वपूर्ण छ नेपालको लागि। यही वर्ष हाम्रो संविधान लेखन भइरहेको छ र त्यो वर्षले चाहिँ सुख, शान्ति, समृद्धि ल्याओस् र सबैमा एउटा कन्सेन्ससको भावना सिर्जना हुने।
वातावरण सिर्जना होस्, अन्डरस्ट्यान्डिङ होस्, कोअपरेसन होस्, ताकि जनताले चाहेको, जनताका चाहिँ इच्छा आकाङ्क्षा, मौलिक अधिकार, स्वतन्त्रतालाई प्रत्याभूति गर्ने देशको एउटा fundamental law of the land, एउटा कन्स्टिट्युसन बनोस्, ताकि कसैका गुनासा रहन नसकुन्। अघि हाम्रो सचिवले भने जस्तै, किनभने मन्थन त हुनुपर्छ, मन्थन भएन भने किनभने गुनासाका कुना काप्चाहरू रहन्छन्, ती सबैलाई उजागर गरेर सबैका कुराहरू विचारहरू आएपछि मन्थनपछि बनेको चिज खारिएर आउँछ भन्ने मेरो पनि विश्वास छ। र यहाँ कतिपय, I think it will be injustice for our British friends that we all are speaking in Nepali and you might be thinking what is transpiring around here. So just in a gist, I would like to thank you very much for your accepting our invitation and participating in this function that we are celebrating this third anniversary of restoration of democracy in Nepal. That was actually introduced by the popular movement in, we call the second movement in Nepal. So we hope that this day will inspire us in writing a new constitution that will be really democratic constitution in Nepal, and it will create peace, stability and prosperity in the country. This is the main message, and within this area we are discussing all about this here. And I thank you once again for your patience and participation. यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको कार्यक्रम पनि औपचारिक रूपले समापन भएको घोषणा गर्छु। धन्यवाद।
एकछिन है त, एकछिन, अब एक मिनटको काम बाँकी रह्यो। कार्यक्रम अफिसियल्ली सम्पन्न भइसकेको छ, समाप्त भइसकेको छ र सुरुदेखि अन्तिमसम्म धैर्यता लिएर जुन कार्यक्रम सुनिदिनु भयो त्यसको लागि फेरि म एकचोटि धन्यवाद दिन चाहन्छु। अब हाम्रो मिनबहादुर शेरचनज्यू हाम्रो अगाडि हुनुहुन्छ। उहाँ अब सबैभन्दा सिनियर सिटिजन, सगरमाथा आरोहण गर्ने अहिलेसम्मका नागरिकहरूमध्ये सबैभन्दा वृद्ध नागरिक मानिनुहुन्छ। उहाँले यो गिनिज बुक अफ the वर्ल्डमा चाहिँ आफ्नो रेकर्डमा आफ्नो नाम दर्ता गराउन चाहनुहुन्छ र उक्त पत्रको चाहिँ एक कपी हाम्रो कार्यवाहक राजदूतज्यूलाई यही समारोहका बीच हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले एक मिनट धैर्यता लिइदिनु होला, कृपया अगाडि आइदिनु होला मिनबहादुर शेरचनज्यू। हाम्रो कार्यवाहक राजदूतज्यूले उहाँलाई अभिनन्दन पनि गर्नुभयो यही अवसरमा। उहाँको समितिको झन्डा र सिडी हस्तान्तरण गर्दै आफ्नो पत्र बुझाउँदै हुनुहुन्छ शेरचनज्यूले।
Thank you very much. हाम्रो शेरचनज्यूले जुन यो यत्रो अभियान गर्नुभएको छ र म के आश्वासन दिन चाहन्छु भने उहाँको योभन्दा अगाडि नै हामीले परराष्ट्र मन्त्रालय मार्फत पनि उहाँको त्यो रिक्वेस्टलाई यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ दर्ता गराउनलाई पहल गरिदिनु भन्ने आएको थियो। हामीले लेखापढी पनि गरिसकेका छौँ र खुसीको कुरा उहाँहरू चाहिँ एउटा टिमै भएर आज आउनुभएको छ र त्यो विषयमा चाहिँ फर्दर के उहाँहरूकै उपस्थितिमा गर्दा मलाई पनि सजिलो हुन्छ। कतिपय एक्सप्लोर गर्दा के हो उहाँ सम्बन्धित व्यक्तिको चाहिँ उहाँहरू भनेर मागिरहेको हुन्थ्यो। अब उहाँहरू आएको बेला चाहिँ दूतावासको तर्फबाट गर्न सक्ने पहल गरेर यो हाम्रो लागि चाहिँ अघि उहाँले भनी पनि सक्नुभयो, यो एउटा विश्वको कीर्तिमान हो र नेपालको लागि त ठुलै गौरवको विषय हुने नै भयो। उहाँ एउटा नेपाली नागरिक भएर यो करिब 77 वर्षको उमेरमा सगरमाथा चुम्न पुग्ने भने सामान्य कुरा होइन र त्यसमा सक्दो प्रयास भएर त्यसलाई चाहिँ हाम्रो रेकर्डमा चाहिँ समावेश गराउने हुनेसम्मको प्रयास हुने कुरा म आश्वस्त पार्न चाहन्छु। धन्यवाद। कार्यक्रम अब सम्पन्न भएको घोषणा पुनः गर्दछु।